हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना धारण गरिएको 10 दिनसम्म नै 39 बारको ध्यान शिविरमा शिविर प्रवेश भई उपोषध अष्टशील धारण गरिएको 10 दिनसम्म नै शिविर प्रवेश भई 39 बारको दशाह मोगोको विपश्यना ध्यान शिविर पनि अहिले अन्तिम सफल साङ्घिक कार्य आरम्भ हुँदैछ। अहिले शिविरको यो अन्तिम समय भइरहेको छ र अन्तिम समय हुँदाखेरि अहिले यो 10 दिनको शिविरले आज 10 दिन पूर्ण भएकोले योगीहरूमा आजको दिन खुसीको दिन छ कि पीरको दिन छ? 10 दिन शिविर चढ्न पाउनु भएकोमा खुसी छैन, अनि पीर चाहिँ केमा भयो? अहिले चाहिँ यो निर्गन्थ नाटपुत्रहरूले भगवानलाई अनेक प्रकारले विरोधी गर्थे। किन विरोधी गर्थे भन्दा भगवान बुद्ध उत्पत्ति नहुँदै त भगवानलाई मान्न पर्ने पनि थिएन, किन भगवान त हुनुहुन्थेन। अनि भगवानको उपदेश नहुँदाखेरि यो धर्म पनि थिएन, सङ्घहरू पनि थिएन। जब गयामा ज्ञान प्राप्त गरिसके पश्चात भगवान भन्ने कुरा देवताले चिने जाने, मनुष्यले जानिसकेका छैनन्। अन्तिम पञ्चवर्गीलाई धर्म देशना गरेदेखिबाट कौडिन्यले ज्ञान प्राप्त गरिसकेबाट मनुष्यले पनि भगवान भनेर जान्ने व्यक्तिहरू निस्के। कौडिन्यले ज्ञान प्राप्त गर्दा कौडिन्यले भगवान भन्ने चिने। अनि त्यस्तै गरी नै कौडिन्यको साथमा अरू महानाम वपहरू उहाँहरूले ज्ञान पाउँदा उहाँहरूले चिन्नुभयो। धर्म सुन्दै बुझ्दै गएपछि बल्ल भगवानलाई चिन्दै जानुभयो। त्यस्तै गरी भगवान त्यहाँ पश्चात राजगृह आएर धर्म देशना गर्दा राजगृहमा आएर धर्म सुनेर सही प्रकारले मनन गर्न सक्ने व्यक्तिले पनि भगवानलाई जान्दै गए, चिन्दै गए। र त्यहाँभन्दा अगाडि आफ्नो विश्वास अनुसारले मानेका त थिए, आफ्नो विश्वास अनुसारका भगवान पनि मानेका त थिए। जब भगवानको उपदेश सुनेर उपदेशमा शिक्षित भइसकेका व्यक्तिहरू भगवान चिनिसकेपछि असली भेटेपछि नक्कलीतिर जान्छन् त। अनि निर्गन्थ नाटपुत्रहरू पनि, निर्गन्थ नाटपुत्र भन्ने अहिले आधुनिकको भनाइमा निर्गन्थ नाटपुत्रलाई महावीर पनि भन्ने गरेको छ। धर्मले हेर्ने भने आधुनिकमा जैन धर्म भनेर प्रख्यात भएको छ इन्डियामा। जैन धर्म भन्ने भगवानको पालामा निर्गन्थ नाटपुत्र यिनी जैन धर्मले मान्ने भगवान हुन्। यिनीहरू पनि हामी अनन्त जिन सम्पूर्ण क्लेशलाई जितिसकेका हुन्, जिन जिन भन्दा भन्दै जैन भएको। जब भगवानको उपदेश फैलिँदै गयो, धर्म सुन्ने बुझ्ने व्यक्ति बढ्दै गए। भगवानको त अब सम्मा सम्बुद्ध भगवान पछिबाट उत्पत्ति हुनुभएकोले गर्दाखेरि जब देशना गर्दै जानु अलिकति बुझ्ने व्यक्ति भगवानपट्टि आए। जो पहिला मान्दै गरेको गर्दै गरेको छोडे, अहिले जो जाने बुझेको मान्न आचरण गर्न थाले। अनि नबुझेका व्यक्तिको दृष्टिमा कस्तो भयो होला त्यो बेलामा योगीहरू यसो विचार गरे हेर्नुहोस् त। जब भगवान बुद्ध त पहिला भगवान हुनभन्दा अगाडि 6 जना भगवानको रूपमा मान्यता पाएका थिए। जब पञ्चवर्गीबाट देशना गरेर भगवानले उर्वेली काश्यप, नदी काश्यप, गया काश्यप, काश्यपका चेलाहरू सबै 1000 जनालाई छुटकारा गर्नुभयो। अनि राजगृहमा धर्म देशना गरेर बिम्बिसार राजा सहित धेरै 84,000 शासनमा शिक्षित भएर आए। अनि शासनमा शिक्षित भए भगवानलाई मान्न थालिकनबाट भगवानको उपदेश मुताबिक आचरण गर्न थालिकनबाट जो पहिला मान्दै गरेको आचरण गरेको कुराहरू छोड्दै गए। गल्ती भन्ने जानिसकेपछि गल्तीलाई निडरपनाले त्याग्ने र सही भनेर सत्यलाई जानिसकेपछि सत्यलाई निडरपनाले आचरण गर्ने व्यक्तिहरू भएर आए, वेसा रज्ज पत्तो व्यक्तिहरू। त्यतिखेर नबुझेको व्यक्तिको दृष्टिमा कस्तो हुँदै गयो होला योगीहरू? अहिले यसो विचार गर्ने भने पनि अनुमान लगाउन सकिन्छ कि सकिन्न? अनि ती नबुझेका व्यक्तिहरूले भगवानको उपदेशमा शिक्षित भएका व्यक्तिसँग विरोधी गर्न थाले। भगवान बुद्धलाई मान्ने व्यक्तिसँग पनि विरोधी गर्न थाले, टन्टा झगडा गर्न थाले। अनि ती व्यक्तिमा विरोधी गर्दा गर्दा केही नलाएर भगवानमाथि नै विरोधी गर्न थाले। यिनी गौतम आइकन हाम्रो धर्मै बिगार्दै, हाम्रो परम्परा नै बिगार्दै। भगवानले कसैको धर्म कसैको परम्परा बिगार्नु भएको छ? भगवानको उपदेशमा यो मान यो नमान छ। भगवानको उपदेशमा यसलाई जान, यसलाई हेर, यही शरीरलाई जान, शरीरलाई हेर, शरीरमा भएको क्लेशलाई निभाऊ। अनि भगवानसँग विरोधी गर्दै आए, अहो यो त साँच्चै नै प्रत्यक्ष धर्म हो त, प्रत्यक्ष सत्य धर्म त यो हो भन्दै आउँदाखेरि नाटपुत्रहरू विरोधी गरिराख्थे। जति नै विरोधी गरे तापनि भगवानलाई उनीहरूले कहिले पनि भगवानलाई पराजित गर्न सकेका थिएनन्। र अनेक प्रकारले भगवानसँग विरोधी खडा गर्दै न्यु खोज्दै आउँथे। कहिले प्रश्न गरेर जनताका बीचमा उत्तर दिन नसके पार शरम पार्ने भन्ने पनि त्यो पनि गर्थे। अनि त्यही बेलामा भगवानसँग देवदत्त पनि विरोधी गरिरहेको समय परेको। भगवानसँग देवदत्त विरोधी गरिरहेको समय भएको छ। चिवर लगाए भन्दैमा सबैले भगवानको उपदेशलाई बुझेका छन् भनेर हुँदैन, हुन्छ त? अहिले देवदत्त भगवानको शासनमा चिवर त लगाए तापनि भगवानसँग विरोधी गरिरहेका छन्। उनको इच्छा अनुसारको नहुँदाखेरि भगवानको निस्वार्थी शासन हो, उनको स्वार्थीपना अनुसार नहुँदाखेरि भगवानसँग विरोधी गरेर अर्को सम्प्रदाय खडा गर्न खोज्दैछन्। त्यही बेलामा निर्ग्रन्थ नाटपुत्रले प्रश्न उठाए कि बुद्धलाई तपाईले अरूले नरुचाउने उपदेश गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्ने। अरूले नरुचाउने उपदेश गर्दिन यदि भन्नुभयो भने देवदत्तले विरोधी गरिरहेका छन्, उहाँको उपदेशलाई क्रान्ति गरिरहेका छन्। तपाईँ झुटा भनेर जनताको बीचमा झुटा आरोप लगाउने। यदि अरूले नरुचाउने उपदेश गर्छु भन्नुभयो भने, श्रमण भएर क्लेश निभाइसकेका व्यक्ति हो भने अरूले नरुचाउने उपदेश अरूले नरुचाउने स्थितिमा हुनै हुन्न। त्यसो भए तपाईँ पनि बोल्ने बाटो गर्छु भने पनि आरोप लगाउने, गर्दिन भने पनि आरोप लगाउने। कसले हो? निर्ग्रन्थ नाटपुत्र। आज त्यही सम्झना आएर योगीहरूलाई पनि आज योगीहरूलाई पिर लाग्छ कि खुसी छ भनेको, पिर लाग्छ भनेर धर्म बुझेकामा खुसी छैन भनौँ, खुसी लागेको छ भनेर भोलि जान पाउँछु भनेर भन। अहिले कुरो त्यहाँबाट आएको। र नाटपुत्र आफै गएर सोध्न पनि लोकले के भन्ला, ए निर्ग्रन्थ नाटपुत्र पनि बुद्ध कहाँ गए अरे भन्दाखेरि त लोकमा बहुत नराम्रो हुने भयो, आफूलाई त अरूले अपहेलन दृष्टिले देख्छन्, सानो भइन्छ आजकलको भनाइले। अब निर्ग्रन्थ नाटपुत्र धेरै जनताको बीचमा महान व्यक्ति, भगवान भनेर मान्यता पाएका व्यक्ति बुद्धसँग जानुभयो भन्ने बित्तिकै सानो भइन्छ भन्ने अरूले के भन्लान् त्यो चिन्ता पनि छ, छ कि छैन? निर्ग्रन्थ नाटपुत्र छ, त्यत्रो नाम पाएका व्यक्ति त परे राखिदिउँ न, अलिअलि नाम पाएका व्यक्तिलाई त शिविर चढ्न भन्दाखेरि म पनि गएर त भरे के भन्लान् मलाई भन्ने शब्द पनि आएको छ, व्यक्ति त नतोकम। अनि यो प्रश्न जस्तो तस्तो व्यक्तिलाई सोध्न पठाएर पनि त्यति कल्याण हुन्न, राजकुमारलाई फकाउन पर्यो भनेर बिम्बिसार राजाका छोरा अभय राजकुमारलाई बोलाएर, ए राजकुमार, तिमीले बुद्धलाई निमन्त्रण गर घरमा, अनि धेरै जनता पनि निमन्त्रण गरेर यो प्रश्न गर, बुद्धले मैले अरूले नरुचाउने धर्म देशना गर्छु भने बार तपाईँ श्रमण भएर श्रमणको वचनमा रुचाउनन् भने तपाईँ के श्रमण भनेर त्यसरी भनिदिइहाल्नु। त्यसो भए तपाईँ श्रमण होइन। श्रमण भनेको क्लेश निभेकालाई श्रमण भन्छ, बुझ्नुभयो? क्लेश निभेका अरहन्तहरूलाई श्रमण भन्छ। यदि अरूले नरुचाउने धर्म उपदेश मैले गर्दिनँ भन्नुभएछ भने तपाईँले धर्म उपदेश गरेकामा देवदत्तले यहाँ रुचाएका छन् यसरी विरोधी गर्दैछन्। तपाईँले अझै अरूले नरुचाउने उपदेश गर्दिनँ भन्नुहुन्छ, तपाईँ झुटा भनेर झुटाबाट आरोप लगाउनु। बुद्ध कतैबाट बुद्धलाई बोल्ने बाटो छैन। त्यसरी बुद्धलाई तिमीले जित्यौ भने बुद्ध जस्ता व्यक्ति अहिले यिनी गौतमलाई कसैले जित्न सकेको छैन आजसम्म, तिमीले जित्यौ भने त तिमी त बहुत नामी भइहाल्छौ भनेर बिचरा राजकुमार सानो सानै ठिकै छ मैले बुद्धलाई प्रश्न गर्छु। अनि त्यहाँ प्रश्न गर्ने भए। भगवान्लाई अनेक प्रकारले मान्छेले खोज्थे। कसैले अब सानो चराको बच्चो ल्याएर यसरी समातेर ल्याए, ए गौतम यो जिउँदो छ कि मरेको छ मेरो हातमा? जिउँदो छ भने पर निचारिहाल्ने अनि मरेको देखाइदिने, मरेको छ भने पर जिउँदो देखाइदिने भन्ने बाटो छैन, बोल्ने बाटो। योगीहरू कसरी जवाब दिने त्यहाँ? जिउँदो छ कि मरेको छ भन्दाखेरि जिउँदो छ भन्न पनि निचारिहाल्ने, त्यहीँ बच्चो मरिहाल्छ। मरेको छ भन भने जिउँदो देखाउने। ए श्रमण गौतम यो जिउँदो छ कि मरेको छ लु जान्नुहोस्, जिउँदो मुर्दा तिम्रै हातमा छ। भगवान्ले जिउँदो मुर्दा तिम्रै हातमा छ भनेपछि त सकिगयो नि। त्यसरी जवाब पुरा भयो। कोही त्यस्ता पनि हुन्थे। अहिले अब ती अभय राजकुमारले भोजन निमन्त्रणा गरेर तपाईँले अरूले नरुचाउने धर्म उपदेश गर्नुहुन्छ कि गर्नुहुन्न? भगवान्ले बुझ्नुभयो यो निर्ग्रन्थ नाटपुत्रबाट आयो भन्ने देख्नुभयो। भगवान्ले के हो, कल्याण हुन्छ भने मैले रुचि नरुचिलाई विशेष राख्दिनँ, परिस्थिति हेरेर मैले उपदेश गर्छु। भगवान्ले सही हो सत्य हो कल्याण हुन्छ भने मैले रुचि नरुचिलाई विशेष राखेर हेर्दिनँ, मैले कल्याण हुन्छ भने समय हेरेर मैले उपदेश गर्छु। तर सही सत्य हुन पर्यो अनि सुन्ने व्यक्तिमा कल्याण हुन पर्यो। जस्तै कि रुचाउने पनि हुन्छन्, नरुचाउने पनि हुन्छन्। एउटा बालक केटकेटी चार हात खुट्टा टेक्दै हिँडेको छ, चार हात खुट्टा टेक्दै हिँडेको छ। त्यो बालकले राम्रो नराम्रो जान्दैन, जे भेट्यो समातेर मुखमा हाल्छ, ढुङ्गो भेटे ढुङ्गो पनि मुखमा हाल्छ। यदि त्यसमा कुनै फुटेका बोतलहरू जे भेटे पनि मुखमा हाल्छ। यदि मुखमा हाल्यो भनेदेखि घाँटीमा अड्किन पनि सक्छ, साह्रै धेरै दुःख पाउँछ या मृत्यु पनि हुन सक्छ। यदि त्यो बालकमा दया भएको व्यक्तिले मुखमा हाल्न खोज्यो भन्ने बित्तिकै बालकमा दया भएको व्यक्तिले के गर्छन्? त्यो बालकले त मुखमा हाल्न खोजिरहेको छ, निकालिदिएको मन पार्छ? त्यो बालकले मन पार्छ? उसले मन पार्दैन भनेर जेसुकै होस् भनेर ज्ञानी व्यक्तिले, दयालु व्यक्तिले जेसुकै होस् भनेर छोडिदिन्छन् कि जबरजस्ती भए पनि निकालिदिन्छन्? किन? उसको कल्याण छ नि, उसको रुचिलाई हेरेर भएन, उसको रुचिलाई हेरेर भएन। किन भन्दा ऊ त अन्जान हो, उसले त केही जान्दैन, अज्ञान हो, अन्जान हो, बालक हो भने केही जान्दैन र मुखमा हाल्छ भने ज्ञानी व्यक्तिले, दयालु व्यक्तिले त त्यसलाई निकालिदिनुपर्छ। त्यस्तै जुन व्यक्ति पाप मार्गमा हिँड्दैछ अब त्यो बाटोबाट नरक गिर्ने भयो। के हुने भयो? नरक गिर्ने भयो भने त्यसको रुचि नरुचिलाई हेरेर भएन है, यो बाटो गल्ती हो, यो बाटो हिँड्नु न, यता आइज, डराउन पर्यो कि परेन? त्यसलाई जबरजस्ती भए पनि ल्याउन पर्यो। किन भन्दा नभए अब नरक गिर्छ, त्यो नरक गिर्छ। त्यसकारणले रुचि नरुचिलाई मैले हेर्दिनँ, कल्याण हुन्छ भने चाहिँ मैले सही हो सत्य हो कल्याण हुन्छ भने चाहिँ मैले उपदेश गर्छु भगवान्ले। किन भन्दा ऊ त अब अज्ञान हो, गल्ती मार्गमा छ, नरक गिर्नेवाला छ, तर उसलाई थाहा नै छैन, अज्ञानी छ। ज्ञानी व्यक्तिले त्यसलाई छर्लङ्ग देखेपछि यो गिर्ने भयो भनेपछि बचाउन त पऱ्यो कि परेन?
उसले रुचि माने पनि बचाउन पर्यो, रुचि नमाने पनि बचाउन पर्यो। उसको रुचि अरुचिलाई हेरेर भएन कि त्यसलाई कसरी हुन्छ बचाउन पर्यो। त्यसकारणले अहिले सही हो, सत्य हो, कल्याण हुन्छ यो मार्ग आचरण गर्नमा रुचि मान्ने पनि छन्, नरुचि मान्ने पनि। सत्य हो, कल्याण हुने आचरण हो भनेदेखि तपाईँ हामीले अरूको रुचि र नरुचिलाई हेर्ने कि कल्याण गर्ने? अरूको रुचि र नरुचिलाई हेरेर अरूका पछि लाग्ने हो भने त तपाईँ हामी अरूको रुचि अनुसारले अज्ञानीको रुचिमा जाने भने चार अपायदेखि अन्त बाटो छैन। त्यसो हुँदा कल्याण हुने मार्ग आचरण गर्नुपर्छ। अभय राजकुमारले भगवान निर्ग्रन्थ नाटपुत्रको यो 4 महिना सोचेको प्रश्न हो। अरे 4 महिना सोचेको प्रश्न एउटै जवाफले नै पास भयो। तपाईँले चाहिँ जे प्रश्न गरे पनि तत्कालीन उत्तर दिनुहुन्छ, दिएको उत्तर फेरि सबै सही मात्रै हुन्छ, कतै गल्ती भन्ने भेटाइँदैन। अहिले तपाईँले यसरी सोध्ने बित्तिकै त्यसको जवाब दिन सक्नुभएको हो के कारणले हो? कि त तपाईँले यसले यसरी सोधेछ भने यसरी मैले जवाब दिन्छु, यसरी सोधे यसरी जवाब दिन्छु भनेर पहिले नोट गरेर राख्नु भएको छ कि के हो? अरे भगवान्लाई राजकुमारले यसरी प्रश्न आए यसरी उत्तर दिन्छु, यसरी प्रश्न आए यसरी उत्तर दिन्छु भनेर पहिले यसरी जम्मा गरेर राख्नुभएको छ भन्दा, ए राजकुमार, तिमीले रथ हाँक्न कतिको जानेछौ? मैले जान्दछु। रथको बारेमा कतिको जानेका छौ? रथको बारेमा त मैले आद्योपान्त सम्पूर्ण नै जानेको छु, रथको बारेमा नजानेको चाहिँ केही पनि छैन। अच्छा, रथको बारेमा नजानेको केही पनि छैन भनेदेखि त्यो रथको विषयमा कसैले आएर केही प्रश्न गरे भने त्यसको जवाब दिनलाई तिमीलाई कति बेर लाग्छ? रथको बारेमा सम्पूर्ण जानेको व्यक्तिलाई त प्रश्न आउने बित्तिकै उत्तर उत्तिखेर नै दिन सकिन्छ रथको बारेमा सोधेको। अनि तिमीले रथको बारेमा सबै जानेका व्यक्तिले प्रश्न आउने बित्तिकै उत्तिखेरै जवाब दिनको लागि यसले यहाँको सोध्यो भने मैले यसरी जवाब दिन्छु, यो ठाउँबाट सोध्यो भने यसरी जवाब दिन्छु भनेर पहिले बनाएर राख्छौ भन्दा त्यो त राख्दैनौ। किन राख्दैनौ भन्दा यसको विषयमा सम्पूर्ण जानेको हो त मलाई बनाउनै पर्दैन। त्यस्तै लोक लोकोत्तरको विषयमा मैले सम्पूर्ण जानेको हो त मलाई त्यो बनाएर राख्न पर्दैन। लोकको विषयमा होस् या लोकोत्तरको विषयमा होस्, प्रश्न आउने बित्तिकै मसँग सम्पूर्ण उत्तर छ। भगवानले सम्पूर्ण जानेकालाई सोचेर राख्नुपर्छ त? सम्पूर्ण जानेकालाई सोचेर राख्न पर्दैन। नजानेको व्यक्तिले पो एउटा एउटा भनेर टार्न पर्छ, एउटा एउटा भनेर टार्न पर्छ। जान्दिन भनेर स्वीकार गर्न सकिएन भने टार्नेतिर लागिन्छ। आधुनिकमा स्वीकार गर्ने भन्दा टार्नेतिर धेरै छन् योगीहरू, त्यो पनि आफूले विचार गर्नुपर्छ, होसियार गर्नुपर्छ। र आफूले पनि जानिएन कसैले धर्मको बारेमा या भगवानको उपदेशको विषयबाट कुनै कुरा सोधे जानिएन, त्यसलाई प्रष्ट हिसाबले आफूलाई छर्लङ्ग ज्ञान भएको छैन भने जवाब नदिनु, यो चाहिँ मैले जान्दिनँ। तर आफूलाई यो हो कि जस्तो लाग्यो र भन्न मन लाग्यो भने मेरो विचारले चाहिँ यस्तो जस्तो लाग्छ, तर यो चाहिँ मेरो विचार हो भनेर आफ्नो विचारमा राख्दैनौँ। होइन, भगवानको उपदेशमा यसो छ भनेर भनिएला, तर भगवानको उपदेशमा आफूले भने जस्तो नहोला। त्यस्तो भयो भने भगवानलाई आरोप लगाए जस्तो हुन्छ। र भगवानको उपदेशमा यस्तो छ भने आफूले प्रष्ट रूपमा जानिएको छैन भने नजाने जस्तै नै मैले जान्दिनँ, सजिलो हिसाबले यो ताता स्वीकार गर्न सकेको बहुत राम्रो हो। र जाने झैँ गएर भनेर गल्ती भइदियो भने अनि त्यो गल्तीलाई पनि यस्तै छ, मैले सुनेको यस्तै हो, मैले बुझेको यस्तै हो, भगवानको उपदेशमा यही हो भनेर भनियो भने आफ्नो गल्ती कसलाई आरोप लगाइयो भन्दा भगवानलाई। त्यसो हुँदा भगवानको उपदेशमा कस्तो भन्ने आफूलाई प्रष्ट थाहा भएन, तर यो हो कि जस्तो चाहिँ आफूलाई भइरहेको छ भने मेरो विचारले चाहिँ यस्तो जस्तो लाग्छ, यस्तो जस्तो लाग्छ, तर त्यो चाहिँ मेरो विचार हो भनेर आफ्नो विचार हाल्दैनौँ। गल्ती भए पनि आफ्नो विचार गल्ती हुन्छ, भगवानको गल्ती हुँदैन, भगवानको गल्ती हुँदैन। किन भन्दा लोकमा चर्चाहरू धेरै प्रकारले हुन्छन्, चर्चा धेरै प्रकारले हुन्छन्। आफ्नो कल्पनालाई कतिपयले शास्त्रमा यसो छ, भगवानले यसो भन्नुभएको छ भनेर आफ्नो कल्पना भएको अलिकति कल्पना धेरै थपेर भन्दाखेरि सबै गल्ती हुन जान्छ। गल्ती भयो भने पछि फेरि प्रश्न गर्दै जाँदा जवाब दिने बाटै बन्नुहुन्छ। त्यसकारणले नजानेकोलाई नजाने अनुसारले जानेकालाई जाने अनुसारले। र आफूले अब प्रश्न नजानुन्जेल त सोधे जति उत्तर दिन सकिन्छ। र अब जुन दिन खण्डको बारेमा प्रष्ट जानियो त्यो दिनबाट खण्डको बारेमा चाहिँ जति सोधे पनि सोध्नुहोस् भन्न सकियो। खण्डको बारेमा जानिसकेको व्यक्ति खण्डलाई जानिसकेपछि त योगीहरू यो रूपलाई र मनलाई जान्नुभयो भने अरू जान्न के रहन्छ? मन र रूपलाई जानेपछि अब के रहन्छ जान्न? लोकमा के रहन्छ? लोकमा मन र रूप अरू के के छन् अरे? अच्छा, यो सबै चराचर संसारभरिमा मन रूप अरू के के छन्? केही छैनन्। रूपमा हेर्ने भने यो मट्टीदेखि लिएर पृथ्वी, आप, तेज, वायु सबै अरू के रूप हो। रुख बुटा झार पात इत्यादि जति सबै ढुङ्गा इत्यादि सबै के हो? रूप हो। मन अहिले भोग गर्ने, अनुभूति गर्ने, सम्झिने, थाहा पाउने, जान्ने यो अरू के मन हो? संसारमा अझै के के छ? लोभ लागे पनि मन नै हो, रिस उठेको पनि मन नै हो, मोह भए पनि मन नै हो, पिर लागे पनि मन नै हो। अहिले दुख्ने, बोल्ने, चिलाउने इत्यादि यो रूप हो। यो रूप र मन र रूपलाई प्रष्ट जान्नुभयो भने अब जान्न के रह्यो? लोकमा जान्न के रह्यो? त्यसो भए लोकमा सबै जान्ने इच्छा छ भने मन र रूपलाई छर्लङ्गै जान्नुहोस्। सबै संसारमा टाकटुकैलाई निचोटमा लिइदिने भने मन र रूप मात्रै छ, त्यहाँभन्दा बढ्ता मन र रूप मात्रै छ। रूपको परमार्थ के हो? बन्ने बिग्रिने। मनको परमार्थ वेदना भोग गर्दै बिग्रिँदै, संज्ञा थाहा पाउँदै बिग्रिँदै, संस्कार बनाउँदै बिग्रिँदै, विज्ञान खण्ड जान्दै बिग्रिँदै, त्यति त छ। त्यहाँभन्दा बढ्ता छ त? त्यस्ता हो। त्यस्ता बारम्बार ध्यानले हेर्दै जानुहोस्। साँच्चै शरीरबाट नै बन्ने बिग्रिने मात्रै देख्दै गएपछि त आखिर यो शरीर भन्ने नै छैन। सबै यो शरीर अहिले मुस्लो देखेको भने आखिर त बन्ने बिग्रिनेको समूह मात्रै हो। जब प्रष्ट हुँदै गएपछि मन र रूपको बारेमा जान्नुभयो भनेदेखि मन रूपको बारेमा जसरी सोधे पनि यो प्रज्ञप्ति हो, यो परमार्थ हो, यो बाहिरी सत्य हो, यो सही सत्य हो। योगीहरूले छुट्याएर भन्न सक्नुहुन्छ या सक्नुहुन्न? अनि प्रश्न गर्ने बित्तिकै समुति सत्यको प्रश्न हो कि परमार्थ सत्यको प्रश्न हो? परमार्थ सत्यमा सहीमा चाहिँ यो छ, लोकचलनमा त अनेक छन्, लोकचलनमा त अनगन्ती छन्, लोकचलनमा अनगन्ती छन्। एउटै चिजलाई धेरै प्रकारले बनाइदिए पनि हुन्छ। एउटै चिजलाई अहिले यो तखती टेबल भन्दा पनि हुन्छ कि हुन्न? यस्तो खाले बस्ने बनाइदिनु भने कुर्सी भन्दा पनि लोकको समुति सत्य त अनगन्ती छन्, जति बनाए पनि हुन्छ, तर ऊ सही सत्य त होइन, लोकचलनको सत्य हो। परमार्थ सत्य मन र रूप छ। परमार्थ सत्य हो। यो परमार्थ सत्यलाई बुझिसकेपछि परमार्थ सत्यदेखि बाहिरको सत्य चाहिँ समुति सत्य हो। के सत्य हो? समुति सत्य हो। यो धर्मलाई परमार्थ सत्य, यो समुति सत्य हो, यही नै धर्म हो। हो यो धर्मलाई छर्लङ्ग जानेपछि योगीहरू धर्मको विषयमा सोधे पार योगीहरूले जवाब दिन सकिन्छ कि सकिन्न? आफ्नै ज्ञानले जान्यो भने सकिन्छ। इतिहास त आफूले पढेको, आफूले सुनेको पढे अनुसारले इतिहास त जानिएला, नपढेको इतिहास जानिँदैन। तर धर्म त आफ्नै ज्ञानले अनुभव गर्न सकिन्छ। धर्म त आफ्नै ज्ञानले अनुभव गर्न सकिन्छ। अरूको भनाइलाई आफ्नै ज्ञानमा छर्लङ्ग भएको छैन भने अरूको भनाइ सुनेर जानेको त त्यति अरूको भनाइ सुनेर जाने जति मात्रै भन्न सकिन्छ। त्यहाँभन्दा बढ्ता फेरि प्रश्न आयो भने सकिन्छ त? खण्डको बारेमा राम्रो गरी बुझेछ भन्दा प्रश्न जताबाट आए पनि योगीहरू खण्ड बुझेकालाई जताबाट उत्तर दिँदा पनि हुन्छ कि हुन्न? उत्तर दिँदा पनि हुन्छ। त्यसकारणले प्रश्न बुझेको छैन, नबुझे अनुसारले यो चाहिँ मैले जान्दिनँ, यो ताता स्वीकार गर्न सक्ने व्यक्ति पनि लोकमा यो चाहिँ सोझोपनाको हुन्छ। सोझोपनाको छ भने बल्ल निर्वाणको बाटोमा टेक्न सक्छ। प्रधानीय अङ्गमा सोझोपना। र आफूले जानेको छ भने जाने अनुसारले जवाब दिँदा हुन्छ। शङ्का लागेको छ, यस्तो हो कि जस्तो छ भने मेरो विचारले चाहिँ यस्तो जस्तो लाग्छ, यो चाहिँ मेरो विचारले है, त्यसरी भन्न त सकिन्छ। र अहिले योगीहरू अब यहाँबाट त भोलि बिदा हुनुहुन्छ, तर यहाँबाट बिदा हुँदाखेरि अहिले यत्तिकै यहाँ आचरण गरेको धर्म, यहाँ सुनेको धर्म सबै यहीँ राखेर जानुहुन्छ कि आलवकले झैँ लिएर जानुहुन्छ? अनि लिएर गएर योगीहरू बारम्बार त्यसलाई चाहिँ मनन गरिराख्नुभयो भने, बारम्बार मनन गरिराख्नुभयो भने जति मनन गर्दै जानुहुन्छ उति बुझाइ योगीहरूको गहिरिँदै जान्छ। अहिले यही धर्मदेशना अहिले सुनेको योगीहरूले सुनेको र बुझाइ र यिनै धर्मदेशनालाई अब फेरि सुरुदेखि सुन्नुभयो भने त्यो बुझाइ चाहिँ मिल्दैन। किन भन्दा आजसम्म सुनेकोमा आफूले कतिको ज्ञान भयो त्यही ज्ञान अनुसारले पछि सुन्दाखेरि आफूले बुझ्दै गइन्छ। सुरुक दिनको देशना योगीहरूको सुरुक दिनको बुझाइ जस्तो थियो, अहिलेको त्यही देशना फेरि सुन्नुभयो भने बुझाइ मिल्दैन। किन सुरुक दिनमा सुरुक दिनको विवेक गर्ने ज्ञानले मात्रै सुन्नुभएको थियो, अहिले अहिलेको ज्ञानले सुन्नुभएको छ। योगीहरू अर्को शिविर चढ्ने बित्तिकै अर्को शिविर 10 दिन हुँदाखेरि ए मैले पहिला बुझेँ भनेको त कहाँ, मैले त बुझेकै रहेनछु नि भन्ने अर्को शिविरले त जनाइदिन्छ योगीहरूलाई। अहिले योगीहरूलाई त भएछ मनमा, मलाई त निकै छर्लङ्ग भयो भन्ने त भएको छ नि, तर निकै छर्लङ्ग भयो भन्ने भएको छ, तर मैले चाहिँ योगीहरूलाई त्यस्तरी छर्लङ्ग भइसकेको छैन मैले भन्छु। योगीहरू मान्नुहुन्न अहिले, किन आफूलाई निकै छर्लङ्ग भयो जस्तो त भइरहेछ। योगीहरू कहिले मान्नुहुन्छ भन्दा अर्को शिविर 10 दिन पुरा भयो, अर्को शिविर पनि चढ्नुभयो र 10 दिन पुरा हुँदाखेरि ए पहिला छर्लङ्ग भयो भनेको त होइन नि, बल्ल बुझेँ। किन त्यतिखेरको बुझाइले बल्ल यसलाई देखिन्छ। जति उच्च हुँदै गयो उति तलको देखिँदै जान्छ, तलकोले माथि देख्न सक्दैन। जति माथि हुँदै गयो ज्ञान उति तलको सबै छर्लङ्ग हुँदै जान्छ। त्यसो हुँदा योगीहरू शिविर चढे त म एकपाल चढे त भइ त गयो भन्ने खाले पनि नबस्नु होला। योगीहरू नरकको ढोका बन्द भयो, त्यसो भए एकपाल चढेर भयो, बन्द गर्ने बाटो भेटाउनु भयो, बन्द गर्ने बाटो भेटाउनु भयो, बाटो भेटाउनु भयो भने अब बन्द गर्न कोसिस गर्नु पर्यो। र आफू घरमा अरू बेला त आफ्नो पारिवारिक काम गरिन्छ, भौसाई काम सबैले, अब एकजनाले गरेको सबै परिवारले मिलिजुली खाने काम त गरिन्छ गरेन। अब कोबाई काम पनि आफ्नो प्यावा पनि योगीहरूले अहिले 10 दिन भरि चाहिँ यो योगीहरूको प्यावा हो। यो प्यावा चाहिँ योगीहरू मृत्यु भएर गए पनि यो प्यावा चाहिँ योगीहरूको पारमी भएर जान्छ। मृत्यु भएर गए तापनि जुन भवमा पुगे पनि यो चाहिँ आफ्नो प्यावा हो। आफू जहीँ जाँदा पनि साथ लाग्ने छाया एव अनुपायिनी, छाया झैँ पछि लाग्ने चाहिँ अहिले आचरण गरेको धर्म हो। र आफ्नो प्यावा जस्तै सबैको परिवारको भौसाई समानता आफूले त्यसरी कोसिस गरेर खोजिन्छ भने आफ्नो तान्द्रा टस्याउको कोबाई प्यावा खोज्ने कि नखोज्ने? आफ्नो जीवनभर बाहिर एउटा पारिवारिक व्यवहारमा बिताइन्छ भने हामीले अहिले यो आफ्नो प्यावाको लागि पनि 10-10 दिनको शिविर समय समयमा शिविर चढ्दै अनि शिविरबाट बुझेको ज्ञान जति छ बुझेको त्यसलाई अझ गहिरो बुझ्नलाई बारम्बार मनन गर्दै घरमा पनि अभ्यास गर्दै यसरी गरियो भने चाहिँ योगीहरू बुझाइ धेरै गहिरिँदै जान्छ। जति बुझाइ गहिरो गयो उति ज्ञान खुल्दै जान्छ, जति ज्ञान खुल्दै जान्छ उति आफ्नो लागि ढुक्क हुन्छ, नरकको ढोका बन्द हुँदै जान्छ। अडिराखेको व्यक्ति र हिँडिरहेको व्यक्ति पुग्नलाई को छिटो हुन्छ? हिँडिरहेको व्यक्ति पुग्छ। त्यसो हुँदा योगीहरू नअडिनु होला। समय अडिएको छैन तबै हामी अडिएर हुन्छ। समय अघि उज्यालो थियो, अहिले अँधेरो भइसक्यो। अब यस्तो एकपाल निदाउँदाखेरि फेरि भोलि बिहान उज्यालो हुन्छ। समय त गइरहेको छ भने समय एकनास हिँडिरहेको छ, हामी अडिए नि, हामी अडियौँ भनेदेखि अब बढ्ने ज्ञान बन्द हुन्छ। त्यसो हुँदा हामी पनि एकनास खोजी गरिरहने। जबसम्म सम्पूर्ण क्लेश निभाइसकेको होइन तबसम्म हामी खोजीमै छौँ। त्यसरी जानु पर्यो। मैले त जाने बुझे भन्यो भने त अब बुझ्नलाई बन्द गरियो। त्यसो त हामी केमा छौँ? खोजीमा। केमा छौँ? खोजीमा। त्यसो त हरदम आफ्नो खोजी भावलाई पनि त्यो खोजी मनलाई जागृत बनाउनु होला। किन त्यो मन जागृत छैन भने फेरि यो कामगुणमा पुग्ने बित्तिकै डुबिन्छ। के भइन्छ? कामगुणमा पुग्ने बित्तिकै चुर्लुम्मै डुबिन्छ। डुब्न थाल्यो भनेपछि अनि त्यहाँबाट सही राम्रो काम गर्नलाई अल्छी लाग्न थाल्छ। कामगुणले डुबायो नि त, केले डुबायो? चुर्लुम्मै डुबाउँछ। त्यस कारणले नडुब्ने हिसाबले आफू आचरण गर्दै जानुपर्छ। आचरण गर्दै गयो भने पछिसम्म त्यो आचरणले आफूलाई कल्याण गर्दै जान्छ। र विशेष गरी अहिले यो 10 दिनसम्म योगीहरू 10 दिनसम्म धर्म जति मनन गर्नुभएको छ, अहिले दिन प्रतिदिन योगीहरूको बुझाइ त अलिअलि बढ्दैछ। अहिले हो त्यो बढ्दै गएको बुझाइलाई चाहिँ भोलिबाट रोकिने चाहिँ नहोस्, भोलिबाट पनि अझ बढाउँदै लाने, घर पुगेर पनि आफूले यत्तिकै नबसिकन सुनेको धर्मलाई मनन गर्दै अझै धर्म खोजी गर्दै धर्मका पुस्तकहरू मिल्छन् पढ्दै, अनि हामीले यहाँ भन्दैसँग सुन्यौँ त भनेर त्यत्तिकै नबसिकन जहाँ जहाँ नजिक पर्छ आफूले त्यहीँ त्यहीँ गएर पनि सुन्नुहोला। व्यक्तितिर पनि तानिन हुँदैन, पौको जोय हुन हुँदैन। धर्म भनेपछि जहीँ पनि सुन्नुपर्छ, पौको जोयलाई हटाएर धम्माशय हुनपर्छ। धर्म आफूले बुझ्न छ भने जहीँबाट भए पनि त्यसलाई बुझ्ने काम गर्ने, जसरी भए पनि बुझ्ने काम गर्ने, जुन भाषाले सजिलो हुन्छ त्यही भाषाले खोजी गर्न हुन्छ। किनभने तपाईँ हामीलाई बुझ्न धेरै जरुरत छ। बुझ्न कसो हो? बुझ्न धेरै जरुरत छ। त्यसो हुँदाखेरि अझै अहिले बुझे भन्दा पनि अझै धेरै बुझ्नको लागि पनि योगीहरू कोसिस गर्नुहोला। यदि बिचमा कुनै आफूले खोजी गर्दा गर्दै यदि कुनै मनमा शङ्का उब्ज्यो भने पनि अरू बेलामा पनि आएर योगीहरू धर्म चर्चा गर्न सक्नुहुन्छ। आफूलाई इच्छा लागेको खुल्ला सोध्न सक्नुहुन्छ। शिविर नभएको बेलामा पनि योगीहरू आएर धर्म सोधखोज गर्न सक्नुहुन्छ। नबुझेको कुराहरू आएर फेरि योगीहरू चर्चा गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। खोजी गर्नुहोला, जान्नुहोला, बुझ्नुहोला भन्दै। र अर्को शिविर चाहिँ अहिले यो 10औं महिना 3 तारिक होला, अन्तरिन्चुलाकी 4 तारिकबाट योगी प्रवेश भएर 4 तारिकको दिन बेलुका प्रवेश भएर 5 तारिकबाट सुरु हुन्छ। र आफूलाई अवकाश जुट्छ भने सकेसम्म अर्को शिविर पनि कोसिस गर्ने। योगीहरू हुन्छ भने त 2-3 शिविर एकनास आफू चढ्दै गयो भने त योगीहरूको बुझाइ अलि बलियो हुन्छ। बुझाइ बलियो भयो भने त अनि घरमै आफूले समय पाए पाए अनुसारले ध्यान भावना आचरण गर्दै आफ्नो जीवनलाई आफूले पार लाउन सकिन्छ। र बुझाइ कच्चो छ भनेदेखि कच्चो बुझाइ चाहिँ फेरि बगिन्छ। फेरि के हुन्छ? कच्चो बुझाइ चाहिँ बगिन्छ। अझै बुझ्न कोसिस गर्नुहोला। बुझेकामा चित्त नबुझाइकन बुझ्न धेरै छ भन्ने छापा चाहिँ मनमा हरदम गाडी राख्नुहोला। र जति खोजी गरियो उति कल्याण हुने आफ्नै लागि हो। हामी त यहाँबाट योगीहरूलाई सहयोग दिने मात्रै हो। हामी त योगीहरूलाई के हो? हामी त सहयोग दिने मात्रै हो। योगीहरू चाहिँ आफै कोसिस गर्छ। योगीहरूले जस्तै कि कुनै कुनै ठाउँमा योगीहरूको कोसिस चाहिँ छैन, सहयोग दिनेले जति नै सहयोग गरे पनि कोसिस छैन भने कल्याण छ त? कल्याण छैन। गाउँ बस्तीमा हिउँदको टाइममा गाई भैँसीहरू चराउने व्यक्ति, जङ्गलमा हरियो घाँस छैन, खोलाको छेउछाउमा मात्रै छ। अनि खोलाको छेउछाउमा चर्दै जाने गाई अकस्मात खोलामा गिर्यो, हिलामा गएर भाँस्यो। भाँस्यो भनेदेखि आफै त्यसले बल गरेर निस्किन सकेन। एकछिन बल गर्यो अनि गल्यो, सकेन। सकेन भने त्यसलाई अब गाईका धनीले दुई चारजना मान्छे जुटाएर त्यसलाई निकाल्न गए। निकाल्न जाँदा अब गाई पुरा ज्यान छोड्देर मालिक आयो अब त बचाउँछ भनेर ज्यान छोड्देर बसेको छ भने अब त्यसलाई उचाल्न सजिलो होला, त्यसलाई निकाल्न केही सिप लाग्दैन, थोरै तागतले निकाल्न केही सिपै लाग्दैन। जब यताबाट पनि निकाल्नेले निकाल्ने, घुच्याड्नेले पनि घुच्याडिदिने, गाईले पनि एक झप्को बल गर्यो भने चाहिँ बाहिर निस्किन्छ। गाईको बल गरेको छैन, उसले स्वयं तागत लगाएको छैन भने चाहिँ निकाल्न सकिँदैन। त्यस्तै यताबाट हामीले त सहयोग गर्ने मात्रै हो, बल गर्ने चाहिँ कसले हो? योगीहरूले। यताबाट सहयोग गरे चाहिँ योगीहरूले पनि बल गर्नुभयो भनेदेखि योगीहरू यो अपाय संसारबाट चाहिँ निस्किन सकिन्छ कि सकिन्न? बल गर्नेले यताबाट सहयोग गर्नेले जति नै सहयोग गरे पनि बल गर्नेले बल गरेका छैनन् भने त तीन टाउके जस्ता होइन्छ भगवानका पालाका। भगवानका पालामा दृष्टिहरू भगवानको उपदेश सुन्दा सुन्दै तीन टाउके भएका रहेछन्। धर्म देशना गर्नु राति रातभरि दृष्टिहरू छन्। धर्म देशना गर्नुभयो, अब भगवानको नाम धेरै प्रख्यात भएको हो त अरू केही भन्न सक्दैनन्, केही जवाब लाउन सक्दैनन्। र सुन्न त सुनेका छन्, देशना गर्दै जानुभयो। अनि त्यहाँबाट पहिलो मुहुर्तमा म भगवानको शासनमा आएर प्रवेश भएर तिमीहरूले साँच्चै नै कोसिस गरेर ध्यान भावना आचरण गर्यौ, 7 वर्ष कोसिस गर्यौ भने तिमीहरूलाई ज्ञानको उदय हुन्छ, कोसिस गर्छौ। भगवानले कोसिस गर्छौ भनेर पहिला त यसरी टाउको ठडाएर सुन्दै थिए, पछि त टाउको निहुर्यो। मलाई हेरेर भन्नुहुन्छ कि भन्ने पनि हुँदो होला। अनि फेरि देशना गर्दै जानुभयो, तिमीलाई 7 वर्ष पनि धेरै हुन्छ भने 6 वर्ष कोसिस गर्छौ, टाउको अलि निहुरिँदै गयो। अनि 6 वर्षबाट 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्ष, 1 वर्ष, अनि 6 महिना, अनि भएन 3 महिना, 3 महिना पनि भएन 1 महिना। जति भगवानले घटाउँदै जानुहुन्छ उति शिर नुक्दै जान्छ। गर्दा गर्दै भगवानले अच्छा तिमीलाई त्यही पनि धेरै भने 7 दिन चाहिँ विचार गरौ त, अलिकति ज्ञानको लक्षण हुन्छ। 7 दिन विचार गर्छु भन्दाखेरि त 3 टाउके जस्ता भयो अरे। 3 टाउके जस्ता भन्छ पक्का पनि दुईटा घोडा ठडाएर बसेका थिए, टाउको निहुरिँदाखेरि घोडाको बिचमा टाउको पर्दाखेरि 3 टाउके जस्ता भयो भगवानको पालामा। त्यति गर्दा पनि कोसिस गर्छु भन्ने निस्केन। आनन्द भगवानको छेउमा हुनुहुन्छ। आनन्दलाई भगवानले त्यसरी परिश्रम गरेर धर्म देशना गरिदिनु भएको छ। अहिले गर्दा गर्दा त टाउको पनि नुग्यो। अनि ती दृष्टिहरूमाथि पनि चित्त बुझेको छैन। यति भन्दा पनि किन होला यिनीहरूको त्यो हिक्मत नआएको, म कोसिस गर्छु भन्ने मन किन नआएको होला? आनन्दले कोसिस गर्छु भन्ने मन किन नआएको होला? फेरि यस्तालाई पनि भगवानले उपदेश गर्नुभएको आनन्दको मन। आनन्द त अब स्रोतपन्न ज्ञान मात्रै हो नि त, स्रोतपन्न ज्ञान मात्रै हो त, उहाँलाई चित्तै बुझेको छैन। भगवानको त्यो परिश्रमलाई देखेर त्यो दृष्टिहरूको कोसिसै नभएकोले गर्दा आनन्दको चित्त दुख्दै गयो। जब देशना भएपछि आनन्दले भगवान तपाईँले यस्ता दृष्टिलाई पनि किन त्यस्तो परिश्रम उठाउनु भएको भगवान, अँ पनि छैन अह पनि छैन, त्यस्ता दृष्टिलाई किन परिश्रम उठाउनु भएको? 7 दिनभन्दा तक पनि उनीहरू न्युरी मन्टो मात्रै लगाए भनेर आनन्दले भने, आनन्द तिम्रो देखाइ त्यति मात्रै छ नि त, तिम्रो देखाइ त्यति मात्रै छ भगवानले। अहिले यिनीहरूले जे होस् यति सुनेको धर्म मनन भएको छ यिनीहरूलाई। अरे कानले सुन्दै गरेको धर्म मनन भइरहेकै छ। अहिले मनन भइरहेको धर्म नै यिनीहरूको लागि पारमी भएको छ। आनन्द के भएको छ अरे? अहिले झट्टै यिनीहरूले स्वीकार गर्न नसके तापनि अहिले त अब हाम्रो धर्मसँग मिल्दैन कि हाम्रो धर्म हाम्रो परम्परा भनेर छापा गरेको त छ नि, बिचराहरूलाई छापा गरेको छ कि छैन? छापा गरेको छ नि। अब राम्रो नबुझिकन पनि त्यो छापा मेटिन्छ र? मेटिँदैन नि। राम्रो बुझिसकेपछि बल्ल मेटिने हो। छापा गरेको छ नि। अँ पनि छैन अह पनि छैन। भगवान्ले आनन्द यिनीहरूलाई पारमी हुन्छ। यिनीहरू अहिले यति सुनेको प्रभावले अरिमित्रीय बुद्ध भगवानको शासनमा यिनी सबै छुटकारा हुन्छन्। पछि आउने अरिमित्रीय। अहिले अब यतिखेर मनुष्यको आयु कतिको आयु अरे? 70 5, 100 वर्षको एक वर्ष घट्दै, 100 वर्षको एक वर्ष घट्दै 10 वर्षको आयु पुग्छ। सो समय आगच्छति भिक्खवे अरे 10 वर्ष युगेसु 10 वर्षको आयु पनि आउँछ। पञ्चवर्षिक कुमारी आलम्बदेय 5 वर्षमै गृहस्थी भएर छोराछोरी पाउने हुन्छन्, त्यो समय पनि आउँछ अरे। 10 वर्षको आयु। 10 वर्षबाट फेरि 20, 40, 80, 100, 200, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 खरब, खरब, 10 खरब, के के उता एका पछि 140 शून्य, त्यो चाहिँ असङ्ख्य। तर मनुष्यको आयु चाहिँ हिसाबले नपुग्ने असङ्ख्यमा पुग्छ अरे। त्यो आयुबाट घट्दै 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 1 लाख वर्षको आयु आइपुग्दाखेरि अरिमित्रीय बुद्ध उत्पत्ति हुनुहुन्छ भन्ने अनागत शास्त्रमा आउँछ। र अरिमित्रीय बुद्ध 1 लाख वर्षको आयुमा 500 वर्षको उमेरमा गृहस्थी हुन्छ। 1000 वर्षको उमेर पुग्दाखेरि गृह त्यागी भएर 6 दिन मात्रै दुःख र चर्या गरेर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुहुन्छ र 80 वर्षको उमेरसम्म धर्म प्रचार, 80,000 वर्षको उमेरसम्म धर्म प्रचार गरेर परिनिर्वाण हुनुहुन्छ। त्यहाँबाट उता यो भद्रकल्पमा बुद्ध उत्पत्ति हुनुहुन्न। आउने कल्प पनि त्यहाँबाट उता सम्मा सम्बुद्ध उत्पत्ति हुनुहुन्न। आउने कल्प पनि सबै शून्य कल्प अरे 1 लाख कल्पसम्म शून्य भनेपछि भगवान उत्पत्ति नहुने कल्प। उता शून्य कल्प, तपाईँ हामी यो कल्पमा यो शासनमा छुटकारा भइएन भने त उता त छैन, शून्य कल्प। उता त मान्ने के हो, सबै मन परे आफ्नो कल्पनाको मानाइ हुन्छ, जान्ने कोही पनि हुँदैन, जान्ने कोही पनि हुँदैन। अहिले घट्दो कल्प हो। के हो? घट्दो कल्प। आखिरी आखिरी आखिरीमा क्लेश धेरै भएको बेलामा तपाईँ हामीले आखिरीमा आएर भेटिँदैछौँ र क्लेश धेरै भएको बेलामा भेटेको हुँदाखेरि कोसिस त अलि धेरै चाहिन्छ, चाहिन्छ कि चाहिन्न? कप्पद्युम्न शास्त्रमा पनि अहिले यो युगले हेर्ने भने कप्पद्युम्न शास्त्रले पनि कलियुग भनिएको छ। के युग? कलियुग भनेको जान्नुहुन्छ? कलि भनेको के हो? कसुर। कलि भनेको के हो? कसुर धेरै हुने समयलाई कलियुग। कसुर धेरै हुने समयलाई नत्थि राग समो अग्नि नत्थि दोष समो कलि। धर्मपदमा राग जस्तो आगो अर्को छैन अरे, रिस जस्तो कसुर अर्को छैन। यो ठाउँमा नत्थि दोष समो कलि, कलि भनेको कसुर। अहिले कसुर धेरै भएको युग। के धेरै भएको युग? कसुर धेरै भएको युग हो। यो कसुर धेरै भएको युगमा कपद्युमा शास्त्रमा पनि कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो सबै पाप रता जना। कलियुगे कसुर धेरै भइएको युगमा, अहिले के युग अरे? कसुर धेरै भएको युग। सब पापेक मन्दिरे, मन्दिर भनेको यो जग्गामा चाहिँ शरीरलाई भनेको। सब पापेक मन्दिरे, पाप पापेक पाप भने त बुझ्नु हो नि। सब सम्पूर्ण पाप पापले भरिएको मन्दिरे घर सहित भरिएको यो शरीर सम्पूर्ण पापले भरिएको घर अरे। लोभले पनि भरिएको छ, द्वेषले पनि भरिएको छ, मोहले पनि भरिएको छ, रागले डाँडले आरिसले पाप जति सबै भरिएको छ। योगीहरू मेरो मन त सफाइ छ भन्नुहुन्छ, भन्नुहुन्छ? केले भरिएको छ? अहिले यहाँ के गर्नुभएको भन्दा सफाइ गर्दै जानुभएको। अहिले कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो सबे पाप रता जना। सब पापेको मन्दिरे सम्पूर्ण पापले भरिएको शरीर भइएको। कलियुगे कसुर धेरै भइएको घट्दो कल्पको यो युगमा उमेर दिन प्रतिदिन कस्तो छ? घट्दो घट्दो छ, उमेर घट्दो छ, रोग बढ्दो छ, क्लेश बढ्दो छ, क्लेश बढ्दो छ, रोग व्याध बढ्दो छ, उमेर घट्दो छ। र कलियुगे घट्दो कल्प भइएको कसुर धेरै भइएको युगमा धम्मो सज्जनले आचरण गर्ने धर्महरू एक पादमिव चार पाउले टेकिने वस्तु तीन पाउ भाँचिएर एक पाउ मात्रै रहे जस्तो अरे। चार पाउले टेकिने प्राणी तीनटा पाउ भाँचिएर एक पाउ मात्रै रहे जस्तो। धम्मो सज्जनले आचरण गर्ने सज्जनका धर्महरू एक पादमिव चार भागमा तीन भाग घटेर एक भाग मात्रै रहने भवे हुनेछ। सबै सम्पूर्ण जना मनुष्यहरू पाप रता दिन प्रतिदिन यही अकुशल यही पापमा मात्रै रमाएर बस्नेछन्। मनुष्यहरू केमा रमाउँछन् अरे? मनुष्यहरू केमा रमाउँछन्? क्लेश घटाउने ठाउँमा र क्लेश बढाउने ठाउँमा कहाँ धेरै जम्मा हुन्छन्? कतै नाटक गरेर नाचगान धुमधामले गरिदिने रातभरि भने पर हेर्न सक्छन् कि सक्दैनन्? रातभरि ध्यान बस्ने भन्ने भने चाहिँ क्लेश बढाउनेमा र क्लेश घटाउनेमा कहाँ धेरै हुन्छन्? कहाँ रमाइलो हुन्छ? क्लेश बढाउनेमा कि क्लेश घटाउनेमा? योगीहरूलाई कहाँ रङ्ग लाग्छ? क्लेश बढाउनेमा एक घन्टा बसेर हेरेको र क्लेश घटाउनेमा एक घन्टा बसेर हेरेको कुन लामो छ? ध्यान बस्दा एक घन्टा बसेको र बाहिर नाचगान पुरा रङ्गी चङ्गी है उहाँ गरेको ठाउँमा एक घन्टा बस्ने भने कुन समय छिटो गए जस्तो हुन्छ? पाप रता सधैँ अकुशलमा मात्रै रमाएर बस्नेछन्। अहिले यो अकुशल धेरै भएको समय हो, क्लेश धेरै हुने समय हो। यतिखेर तपाईँ हाम्रो कोसिस त धेरै नै चाहिन्छ। कोसिस त कसो हो? क्लेश धेरै भएको समयमा कोसिस पनि अलि धेरै चाहिन्छ। किन भन्दा यिनी क्लेश टाकटुके ननिभाउन्जेलसम्म त निर्वाण मिल्दैन। त्यो चाहिँ अनुपाधिशेष निर्वाण, परिनिर्वाण हुन सकिँदैन। तर देख्ने निर्वाण त दृष्टि हटाइयो भने स्रोत बन्ने निर्वाण त हुन्छ। तल्लो बने योगीहरू यो दृष्टि तक हटाउन सक्नुभयो भने पनि आफ्नो भवमा खुल्लम खुल्ला भइयो। त्यहाँबाट उता त जसरी बसे पनि चार अपाय जान पर्दैन। मिथ्या दृष्टि हट्यो भने पनि यिनी तृष्णालाई हटाउन सकिएको छैन भनेर पनि मिथ्या दृष्टि हट्यो भने पनि चार अपायको ढोका चाहिँ बन्द भयो। चार अपायको ढोका चाहिँ अहिले भगवानको शासन भएको समयमा मनुष्य जन्म लिएर पनि धर्म सुन्न पाएर पनि चार अपायको ढोका बन्द गर्न सकिएन भने त यामन्द कमजोर त भइँदैन नि, भइन्छ त। अहिले भगवानको शासन पनि छ, भगवानको उपदेश पनि फैलेको छ, धर्म सुन्न पनि पाइएको छ, सुन्ने मौका बुझ्ने मौका पनि मिलेको छ। त्यसैमाथि ध्यान शिविर पनि जताततै चलेको छ, ध्यान शिविर पनि जताततै चलेको छ। अनि जताततै चलेको ध्यान शिविरमा पनि आफूलाई कुनै परिश्रम नभइकन पुग्न सकिन्छ। अझ यो मगौमा हो भने त अन्तखेरि अझ राम्रो छ। मगौमा भएका ध्यान शिविरमा कहीँ पनि उइजे भन्ने राम्रो भएको ठाउँ, फेरि मौसम पनि शीतल हुँदाखेरि ध्यान बस्नेलाई पनि बहुत राम्रो भएको ठाउँमा। अनि यस्तो ठाउँमा योगीहरू तपाईँ हामी हुन पाएर पनि अनि धर्म यसरी सुन्न पाएर बुझ्न पाएर धर्म यति सुन्ने बुझ्ने मौका छँदा छँदै पनि अपाय गिर्न पर्यो भने त त्यहाँभन्दा मूर्ख त अर्को पाइँदैन होला जस्तो लाग्छ। योगीहरू पाइएला? तल्लोसम्म, तल्लो पनि कतिसम्म चाहिँ पास गर्ने? चार अपायको ढोका बन्द गर्ने। माथिल्लो चाहिँ एकचोटि अरहन्त ज्ञानले निर्वाण दिने, अरहन्त ज्ञानले निर्वाण दिने। योगीहरू कोसिस गर्छु भन्ने मन भएको छ कि छैन? हो, यो मन सधैँ अटल रहने भन्दा कोही पनि जन्म मृत्युमा फसिने हुने थिएन। तर यसलाई चाहिँ दिगो राख्नको लागि ध्यान भावना अभ्यास धेरै गरेर अडाउन पर्छ। ध्यान भावना कमजोर भयो भन्ने बित्तिकै भोलिबाट यो मन हराउँछ। अहिले त त्यस्तै हो, पछि बुढेसकालमा कोसिस गर्न पर्ला भनेर उस्तै भरे टार्नेतिर गइन्छ। कता गइन्छ? हो, त्यसरी टारेको आफ्नो आफैलाई नै हान्ती छ, आफ्नो आफैलाई नै हान्ती छ। त्यसकारणले कोसिस गर्नुहोला। अनि बाहिर गएर पनि आफूले जो बुझेको छ, आफूले जति पनि नबुझेका, आफूले जति पनि नबुझेका कति छन्, आफूले अलिअलि बुझ्यो भनेदेखि यतिको नबुझेका त बहुतै छन् नि, छन् कि छैनन्? आफूले भन्दा बुझेका पनि छन्, आफूले जति नबुझेका पनि छन्। आफूले भन्दा बुझेकाको आड लिएर अझै खोजी गर्ने, बुझ्ने, आफूले जति पनि नबुझेका माथि दया राख्ने, आफूले जति पनि नबुझेका व्यक्तिमाथि चाहिँ दया राख्ने, मैत्री राख्ने। र आफूले जति पनि बुझेका छैनन् र आफूलाई विरोधी गर्छन् भनेदेखि आफू सँगसँगै विरोधीमा बाझ्न थाल्ने कि मैत्री राख्ने? नबुझेर हो। कसरी जान्न पर्यो? नबुझेर। अब साना केटकेटी काखामा राखेको छ, चित्त बुझेन भने त्यही इन्ज्यू खोज्छ, कोपार्छ, चकचक गर्छ कि गर्दैन? त्यो केटकेटीले कोपार्दाखेरि आफूले पनि सँगसँगै कोपार्ने, आफूले पनि सँगसँगै कोपार्ने, त्यसलाई के गर्नु पर्यो? क्षमा दिन पर्यो कि परेन? त्यस्तै नबुझेका व्यक्तिले विरोधी गरे भने पनि अन्जान बालकले कोपारे जस्तै सम्झिनु होला, त्यसरी सम्झेर क्षमा दिनुपर्छ। नबुझेर हो। कसो हो? नबुझेर हो। कसले कोपारे जस्तो सम्झिने? बिचरा अन्जान बालकले कोपारो भन्दाखेरि उसलाई क्षमा दिइन्छ। कोपाएर चकचक गर्यो भने अलिक पर राखिन्छ, आफू तर्किन्छ, आफू तर्किन्छ, त्यसलाई त पिटिन्न नि, कोपारिन्न नि फेरि, होइन त? त्यस्तै आफूले जति पनि नबुझेका व्यक्ति, आफूले जति पनि नबुझेका व्यक्ति, खोजी नभएका व्यक्ति आफूमा विरोधी गरे भनेदेखि कस्तो देख्ने? बिचराहरू नजानेर, ज्ञान अनुसारले त सानो होइन त, नजानेर कोपारे क्षमा दिने, क्षमा दिने, अझै कोपार्दैछन् भने यसो तर्किदिने, उसलाई अलिक पर राखेर तर्किदिने, फेरि शान्ति भएको बेलामा आस्ते आस्ते बिचरा बुझोस् भन्ने भाव त राख्न पर्यो कि परेन? र त्यही भएर सबै सत्व प्राणीहरूमा मेरो खातिर यो दुश्मन हो भन्ने कसैलाई नराखिकन सबैलाई दया भाव राखेर चाहिँ सबैमा मित्री राखेर बस्नुहोला। अनि आफ्नो लागि उद्धार गर्दै ध्यान भावना आचरण गरेर तल्लो चार अपायको ढोका बन्द गर्न सकेर अन्तिम अरहन्त ज्ञान सम्मान प्राप्त गर्न सक्ने योगी होला, पारमी पुण्य बनोस् भन्दै आजको ओभार देशनालाई यही नै समाप्त गर्दछु।